मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला? मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन।
अहिले देशको राजनीतिक व्यवस्था त उही छ, स्थिर व्यवस्था छ। संविधान सभाबाट हाम्रो नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा
एउटा भाइ बहिनीहरूले जुन किसिमको सुदीपको सपनामा यति धेरै मानिसहरूको आज जमघट हुनको लागि चाहिँ आह्वान गर्नुभयो र सबैको सहभागिता, समर्थन र सद्भाव जुन मैले यहाँ देखिराखेको छु त्यो अत्यन्त सराहनीय कार्य भएको मैले महसुस गरेको छु।
हामी चलाइरहेका छौँ, निरन्तर चलाइरहेका छौँ र तपाईँले प्रश्न गरेपछि मलाई त्यो भन्ने अलिकति अवसर मिल्यो। हामीले विधान सम्मेलन गऱ्यौँ। विधान सम्मेलनको साथसाथै अब हामीले के भनेका छौँ भने यसका लागि अब विशेष महाधिवेशन गर्नुपर्छ।
आज हामी स्वजागरण अभियान अन्तर्गत ध्यान विज्ञानको एक दिने शिविरमा छौँ।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला? मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन। तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु। त्यति अधिकार छैन मेरो।
तपाईँले यो भनिरहँदा छन् अहिले सहकारी प्रकरणमै चितवनमा एकजनाले ज्यानै गुमाए सहकारी कर्मचारीले पीडित भएर, यस्तो दुःखद समाचार पनि आइरहेछ। यो बिचमा चाहिँ अब सहकारी प्रकरणको विषयमा चाहिँ तपाईँ म एक्सनमा उत्रिन्छु भन्नुभएको छ, भयो कि छैन?
तपाईँलाई सहकारी भनेकै रवि लामिछाने भन्ने भाष्य कसैले बताइदियो? तपाईँहरूको त आफ्नै मिडिया हो नि त। एउटा मिडियाले जे भन्यो तपाईँहरू त्यसैको एक्सटेन्सन हो भने त मलाई भन्नु केही छैन। उसले केही लेखिदियो भने तपाईँहरू त्यही क्वेसन, तपाईँहरूको आफ्नो प्रश्न पनि छैन भने तपाईँहरूको सबैको क्यामेरामा त्यही मिडियाको लोगो हाल्नुहोस्। प्रश्न उही बनाउँछ, तपाईँहरू त्यही सोध्दै हिँड्नुहुन्छ भने होइन। तपाईँ आफ्नै छुट्टै मिडिया हो, तपाईँहरू इन्डिपेन्डेन्ट मिडिया हो, तपाईँ त्यो एउटा मिडियाको एक्सटेन्सन होइन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै प्रश्नहरू छन्, हाम्रो आफ्नै मुद्दा छन् भने आफ्ना मुद्दा खोज्नु होला, आफ्ना प्रश्नहरू पनि बनाउनु होला। होइन, हामी त्यो मिडियाले जे भन्छ बिहान पत्रिका पल्टाउँछौँ, त्यसले जे भन्छ त्यही सोध्दै हिँड्छौँ भन्यो भने यो सबै क्यामेरामा त्यही लोगो टाँस्नुहोस्। 20जनामा पक्राउ पुर्जी जारी भएको छ। त्यत्रो ठुलो चाहिँ नि घोटालाको फाइल सिआइबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्किएको थियो होला र? त्यसो त्यो अन्य घटनाहरूले सुन्दाखेरि त्यो एउटै प्रश्नको पछि लाग्दाखेरि छायामा पऱ्यो होला, त्यो सामान्य कुरा हो र। र सुरुवात हुने बित्तिकै बाँसबारी छाला जुत्ताको जग्गा सुरुवाती दिनमा फिर्ता लगाउने काम सिआइबीले नै गरेको थियो। अनुसन्धान अगाडिदेखि चलेको थियो, त्यो हामीले आउने बित्तिकै सुरु गरेको चिज थिएन, त्यो सिआइबीले गरेको चिज होइन र। र कयौँ अहिले लाइसेन्स घोटालाका कयौँ ठुला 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 फाइलहरूमा सिआइबी काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ। अनुसन्धानको पाटोले एउटा फाइल दिनदिनै हुने भन्दा पनि समय एउटा अलिकति लिन्छ। यो 1.5-2 महिनामा भएका चिजहरू तपाईँले हेर्नुभयो भने अब सहकारी सहकारी मात्र भन्यो भने सबै छायामा पर्छन्, तर एकपल्ट खोलेर हेर्नुभयो भने यहाँ धेरै चिज देख्न सक्नुहुन्छ।
अहिले देशको राजनीतिक व्यवस्था त उही छ, स्थिर व्यवस्था छ। संविधान सभाबाट हाम्रो नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन संविधान जारी भयो, त्यसले जे व्यवस्था ल्यायो, राजनीतिक व्यवस्था, त्यो एउटा स्थिर र गतिशील व्यवस्थाको रूपमा हामीसँग छँदैछ। त्यसमा कतैबाट आँच आउने परिस्थिति पनि म देख्दिनँ। तर संविधान निर्माणपछि बनेका राज्यहरू, सरकारहरू, के सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र संवैधानिक निकायहरूले र राज्य संयन्त्रले जसरी संविधान बमोजिम जनताको हितमा, राष्ट्रको हितमा काम गर्न सक्नु पर्थ्यो, गर्न सकेनन् भन्ने मेरो मूल्याङ्कन छ। यसमा धेरै साथीहरूको मूल्याङ्कन एक ठाउँमा छ। नेपाली काङ्ग्रेसको मात्र होइन, नेपाली काङ्ग्रेस साथीहरूको मात्र होइन, अन्य पार्टीका साथीहरूको पनि मत पनि एउटा बिन्दुमा अडिएको छ। संविधान त आयो, संविधानले जनताको पक्षमा धेरै काम गर्ने सङ्कल्प पनि गर्यो, धेरै प्रतिबद्धता व्यक्त पनि गर्यो, तर त्यो बमोजिम जनतालाई उपलब्धि दिन राज्य प्रणालीले सकेन, राज्य व्यवस्थाले सकेन भन्ने स्थिति छ। त्यसैले व्यवस्थामा स्थिरता र गतिशीलता भए पनि जनताको प्रगतिमा गतिशीलता भएन भन्ने निष्कर्ष देखिन्छ। यो बारेमा गम्भीर भएर सबै यो संविधान निर्माताहरूले, सबै राजनीतिक दलहरूले एकपल्ट गम्भीर हुने, राष्ट्रको हितमा सोच्ने सबैले गम्भीर हुने अवस्था छ। कहाँनिर गल्ती भएको छ, कहाँनिर त्रुटि छ, कहाँनिर कमजोरी छ, त्यसलाई करेक्सन गरेर कसरी अगाडि जाने है भनेर सोच्ने बेला पनि छ। दोस्रो कुरा, अहिले राज्यको शक्ति सन्तुलनमा व्यवस्था उही भए पनि गएको निर्वाचनपछि र त्यसपछि र अहिलेसम्म आइपुग्दा, छोटो समय आइपुग्दा तिनवटा सरकार, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ, तर पहिलो सरकार एमालेको समर्थनमा, दोस्रो सरकार हाम्रो समर्थनमा, फेरि तेस्रो सरकार एमालेको समर्थनमा छ, सहभागितामा छ। त्यसैले राज्य शक्तिको सन्तुलन फेरिएको अवस्थामा आज हामी छौँ। यहाँ सङ्घीय सरकारमा हाम्रो उपस्थिति छैन, सातवटा प्रदेशहरूमा लगभग हाम्रो सरकार छैन जस्तो अवस्थामा पुगेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसका सबै नेता, सबै कार्यकर्ता, यसका समर्थक, शुभेच्छुक सबैले गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आफूभित्र, आफ्नो पार्टीभित्र, पार्टीका सबै संस्थाहरूभित्र, भातृ संस्था, शुभेच्छुक संस्था, यसका समर्थक जनताको बिचमा एउटा बृहत एकता निर्माण गरेर अगाडि जानुपर्छ। त्यसका लागि आगामी दिनमा विशेष एजेन्डा तयार पारेर, जुन एजेन्डामा हामी सबै एक भएर जानुपर्छ, एकाकार भएर जानुपर्छ, एजेन्डामा एकाकार भएर जनताको हितमा एजेन्डा निर्माण गरेर र त्यो एजेन्डामा एकाकार भएर हामी जनताको माझमा पुग्नु आज अपोजिसनको, प्रतिपक्ष दलको मूल कर्तव्य देखिएको छ। तपाईहरूलाई थाहै छ, दिनहुँ तपाईँहरू प्रेस हेरिहाल्नुहुन्छ, अनलाइनहरू हेरिहाल्नुहुन्छ। संसदमा सरकारले पेलेर अगाडि जान खोज्दैछ, हामी त्यसलाई रोक्दैछौँ, हामी त्यसलाई रोक्दैछौँ। जबसम्म सरकारले हामीले उठाएको विषयमा सहमति गर्दैन तबसम्म सरकार संसदमा अगाडि जान सक्दैन है भनेर हामीले भनिराखेका छौँ। अहिलेसम्म सरकार सम्बोधन गर्न तयार भएको अवस्था छैन। सबै कम्युनिस्टहरू अहिले एक ठाउँ उभिएको अवस्था हो, वामपन्थी दलहरू सबै एक ठाउँ उभिएको अवस्था हो र झन्डै झन्डै हामी मात्रै अपोजिसनमा एक्लै खडा भएको अवस्था हो। त्यसले हामीले बडो गम्भीरतापूर्वक विचार गर्नुपर्छ र नेपाली काङ्ग्रेस पार्टीले आफूभित्र एउटा नयाँ दृष्टिकोणसहित, नयाँ मार्गचित्रसहित हामीले जनताको पक्षमा काम गर्ने सङ्कल्पका साथ एकताबद्ध भएर सङ्गठन निर्माण गर्ने र सङ्गठन परिचालन गर्ने र जन परिचालन गरेर जनताको माझमा सक्रिय भएर पुग्नुपर्ने अवस्था छ। त्यसलाई पनि यो सम्पर्क समितिले गम्भीरतापूर्वक विचार गरोस् र आफ्नो ड्युटी, आफ्नो कर्तव्य के होला त काठमाडौँमा बसेर आफै निर्धारण गर्न सकोस्। मेरो तपाईँहरूलाई शुभकामना छ। झापाबाट काठमाडौँमा आएर बसोबास गर्ने मानिसहरूमा सबै जिल्लाहरूभन्दा मेरो आफ्नो मूल्याङ्कनमा झापाको सबैभन्दा उल्लेख्य उपस्थिति छ। झापाबाट काठमाडौँ आएर बस्ने मानिसहरूले हरेक क्षेत्रमा नेतृत्व प्रदान गरेका छन्। व्यावसायिक क्षेत्रमा, व्यापारको क्षेत्रमा, सरकारी नोकरीको क्षेत्रमा, निजामती प्रशासनमा, प्रहरी प्रशासनमा, न्यायपालिकामा, हरेक क्षेत्रमा झापाबाट काठमाडौँ आएर बसोबास गर्नेको सङ्ख्या पनि एकदमै ठुलो सङ्ख्या छ, ठुलो सङ्ख्या छ। र राज्यका सबै प्रणालीहरूमा, सबै अङ्गहरूमा झापाको उल्लेख्य नेतृत्वदायी भूमिका छ। खेलकुद जगतमा, साहित्य जगतमा, गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा, कुनै क्षेत्र बाँकी छैन। ती सबै क्षेत्रमा छरिएर रहेका झापालीहरूलाई एकताबद्ध गर्ने, सम्पर्क गर्ने, एकताबद्ध गर्ने, उनीहरूलाई नेपाली काङ्ग्रेसको सङ्गठनमा, खास गरिकन झापाको नेपाली काङ्ग्रेस सङ्गठनमा आबद्ध गर्ने, आबद्ध गर्न नसके भने सहयोगको भावना जागृत गर्ने र समर्थन जुटाउने काममा यो सम्पर्क समितिले विशेष भूमिका खेल्न सक्छ र खेल्नुपर्छ भन्ने मान्यतामा नेपाली काङ्ग्रेसको भातृ संस्थाको रूपमा यो संस्था निर्माण छ। नेपाली काङ्ग्रेस अनिवार्य सङ्गठनको रूपमा, भातृ संस्थाभन्दा अनिवार्य नभई नहुने सङ्गठनको रूपमा स्थापित छ र यो सङ्गठन निर्माण गर्दा सम्बन्धित जिल्लाको समेत राय सुझाव लिएर गर है भनेर एउटा व्यवस्था गरिएको छ। अहिले विभागीय प्रमुख यहाँ हुनुहुन्छ, उहाँले बोल्नुहोला। उहाँले मलाई भन्नुहोस्, अन्तिम समयसम्म बस्छु दाइ भन्नुभएको रहेछ, मलाई खुसी पनि लागेको छ। सरिताजी पनि अलि अगाडि जानुपर्ने प्रोग्राम रहेछ।
जिल्ला सभापति आउनुभयो, अहिले उद्धवजी नै आउनु होला। तपाईँहरूले सरसल्लाह गरेर आफ्नो सम्पर्क समिति आफै बनाउनुहोस्। त्यसमा तपाईँले कसलाई बनाउनुहुन्छ किन तपाईँहरूको आफ्नो कुरा हो। यसमा मेरो आफ्नो पर्सनल केही पनि अपेक्षा छैन। अपेक्षा एउटै छ, सकेसम्म तपाईँहरूले मिलेर अघि यहाँ निर्वाचन कार्यक्रम सुनाउने साथीले भने जस्तै सर्वसम्मत ढङ्गले बनाइदिनु भयो भने अझ जाति हुन्छ, सबैलाई समेटेर, कसैलाई वरपर नगरिकन सबैलाई एकसाथ राखेर बनाउनु भने आजको परिस्थितिलाई ठिक ढङ्गले तपाईँले पहिचान गर्नु है भन्ने मलाई चाहिँ लाग्छ, मेरो आफ्नो विचार हो। र यसले विविध कार्यक्रम गर्न सकोस् काठमाडौँमा रहेर र झापाको सङ्गठनलाई ताकत दिन सकोस्, वैचारिक दृष्टिकोणले पनि ताकत दिन सकोस्, साङ्गठनिक दृष्टिकोणले पनि ताकत दिन सकोस्, सङ्ख्याको दृष्टिकोणले पनि ताकत दिन सकोस् र काठमाडौँ रहेका तमाम झापालीहरूलाई चाहिँ के छ भने पहिचान गर्न सकोस्। पहिचान गर्न सकोस् भन्नुको अर्थ के भने उनीहरूलाई हाम्रो पार्टीको विचारधारामा, हाम्रो पार्टीले अँगालेको आजको परिस्थितिको भावधारामा उनीहरूलाई लिएर अगाडि जान सकोस्। मेरो तपाईँहरूलाई शुभकामना छ। अरू धेरै कुरा मेरो केही भन्नु छैन। म यो अधिवेशनको पूर्ण सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु दीपकजीलाई। अहिलेसम्म तपाईँले हाँकेर लिएर आउनुभयो, अझै आफ्नो रहर छ कि रहर पुग्यो त्यो मलाई थाहा छैन, मेरो भन्नु केही छैन यसमा, होइन। तर जस तपाईँको नेतृत्वमा जति साथीहरू इन्भल्भ भएर काम गर्दै आउनुभयो र तपाईँभन्दा अगाडि जति साथीहरूले काम गर्नुभयो सबैलाई मेरो धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ। अब आगामी बन्ने, अब बन्ने सम्पर्क समितिलाई मेरो धेरै धेरै शुभकामना छ। हामी केन्द्रमा बसेर काम गर्ने साथीहरूले झापाले नेपाली काङ्ग्रेस पार्टीलाई सङ्घर्षकालीन अवस्थादेखि नै, पञ्चायतकालीन अवस्थादेखि नै हामीले नेपाली काङ्ग्रेस पार्टीलाई केन्द्रीय तहबाट नेतृत्व दिँदै आएका छौँ। सिके प्रसाईले दिनुभयो, चक्र मास्तोलाले दिनुभयो, रामबाबु प्रसाईले दिनुभयो पञ्चायतकालदेखि। अहिले हिजो हामीले दियौँ, अहिले विश्वप्रकाशजी महामन्त्री हुनुहुन्छ, सरिताजी केन्द्रीय नेता हुनुहुन्छ। झापाका हामी अरू धेरै नामहरू उल्लेख्य नाम छन्। केशव कुमार बुढाथोकीको भर्खरै देहावसान भयो, बडो उल्लेख्य, उहाँले पनि झापालाई सहयोग पुर्याउनु भएको छ, होइन। हामी सबैले झापाबाट नेपाली काङ्ग्रेसमा आबद्ध भएर केन्द्रमा आएर काम गर्ने साथीहरूले नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनलाई हिजो पनि, आज पनि, भोलिका दिनमा पनि हामी गतिलोसँगले नेतृत्व दिइराखेका छौँ। त्यसमा तपाईँहरूको शुभकामना, तपाईँहरूले हामीलाई गरेको सहयोगको म स्मरण गर्न चाहन्छु।
एउटा भाइ बहिनीहरूले जुन किसिमको सुदीपको सपनामा यति धेरै मानिसहरूको आज जमघट हुनको लागि चाहिँ आह्वान गर्नुभयो र सबैको सहभागिता, समर्थन र सद्भाव जुन मैले यहाँ देखिराखेको छु त्यो अत्यन्त सराहनीय कार्य भएको मैले महसुस गरेको छु। सबैभन्दा पहिला म यो अभियानकर्ताको नेतृत्व गर्ने सुदीपजी लगायत अभियानकर्ता सम्पूर्णमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो ब्यास सहर जति सहरलाई हामीले व्यवस्थित गर्न सक्यौँ, त्यो सहरलाई व्यवस्थित गर्न सक्यौँ, उति हाम्रो सभ्यता, हाम्रो संस्कार चाहिँ व्यवस्थित हुन्छ र मानिसहरूमा परस्परको सद्भाव र मित्रता बढ्न सक्छ। हाम्रो अहिले ब्यास नगरपालिकाको सबैभन्दा ठुलो चुनौती नै फोहोर व्यवस्था। जति सहरीकरण बढ्दै जान्छ फोहोरको मात्रा उति बढ्दै गएको स्थिति छ। यो अवस्थामा हामीले नगरपालिकाको तर्फबाट मात्र होइन, नागरिक स्तरमा यति ठुलो सद्भाव रहेछ यो सरसफाइ अभियानमा। आज वास्तवमा चाहिँ धेरै ठुलो समर्थन र सद्भाव एउटा नागरिक स्तरबाट आह्वान हुँदा पनि हुँदो रहेछ भन्ने कुराको एउटा प्रमाण हो र सरसफाइका प्रति हाम्रो सद्भाव र हाम्रो समर्थन चारैतिरबाट मैले जुन देखिरहेको छु त्यसका लागि पनि म यो अभियानकर्ताहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँ नाइल नदीको सभ्यता भन्नुहोस् या गङ्गा नदीको सभ्यता भन्नुहोस् या बागमती सफाइ अभियान भन्नुहोस्, हाम्रो जीवनमा नभई नहुने पानी हो र पानीको स्वच्छताका लागि हामीले जुन अभियान अहिले चाहिँ सहरीकरणबाट हुने फोहोरलाई व्यवस्थापन गर्न जुन अभियान यहाँ छेडिराख्नु भएको छ त्यसको लागि म एकदमै यो चाहिँ सान्दर्भिक कार्यक्रम हो र यति धेरै हामी मानिसहरू छौँ, यसलाई व्यवस्थापन गरेर कसरी हामीले चाहिँ अब हामी अलिकति यसलाई प्रचारात्मक रूपमा भन्दा पनि यसको परिणाममा हामीले कसरी यसलाई सफल र सार्थक बनाउने र वास्तवमा यसको चाहिँ अभियानलाई हामीले कसरी सफल बनाउने त्यो महत्त्वपूर्ण चुनौतीको रूपमा छ।
हामी चलाइरहेका छौँ, निरन्तर चलाइरहेका छौँ र तपाईँले प्रश्न गरेपछि मलाई त्यो भन्ने अलिकति अवसर मिल्यो। हामीले विधान सम्मेलन गऱ्यौँ। विधान सम्मेलनको साथसाथै अब हामीले के भनेका छौँ भने यसका लागि अब विशेष महाधिवेशन गर्नुपर्छ। अहिले हामीले बहस मात्रै गरेका छौँ। एउटा चाहिँ विचार निर्माणको लागि चाहिँ महान बहस गर्नुपर्छ। त्यो महान बहस चाहिँ सबै पार्टीहरूका बिचमा गर्नुपर्छ। फेरि पनि म जोड दिएर भन्छु, अब यो देशलाई चाहिँ विकासको बाटोमा अगाडि बढाउने हो भने राष्ट्रिय सहमति गर्नु अनिवार्य भइसकेको छ। जति ढिला गर्यो उति देशकै चाहिँ अस्तित्वमाथि प्रश्न खडा हुन सक्छ। हामी भनौँला अहिलेसम्म त के पनि चाहिँ भएको छैन, स्वतन्त्र छ भनेर हामी भन्छौँ नि। तर अब हामीले ढिलो गऱ्यौँ राष्ट्रिय सहमति कायम गर्न, होइन, राष्ट्रिय दृष्टिकोण बनाउन ढिला गऱ्यौँ भने अब खतरा आउन पनि सक्छ। त्यसकारण ढिलो नगरिकन गर्नुपर्छ। फेरि पनि तपाईँले सोधेको कुरामा हामी छलफल बहस घनीभूत रूपले गर्दैछौँ र अझ घनीभूत हुँदै जान्छ। मैले भने नि, महान बहसको प्रक्रियातिर अगाडि जान्छ र यो प्रियतावादबाट जन्मेको चाहिँ अराजकतावाद यो निस्तेज हुँदै जान्छ। हामीलाई त थाहा थियो नि यो चाहिँ कुनै चाहिँ टाढासम्म जाने कुरा होइन भनेर। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, यो त चाहिँ पानीको फोका जस्तो हुँदैछ यो, होइन। आखिर त यो चाहिँ किन आएको त भन्दाखेरि हामीले यसरी समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। हामीले जुन चाहिँ जनतामा चाहिँ आशा भरोसा दिलाउन सकेनौँ, जनताको जीवनस्तरमा परिवर्तन गर्न सकेनौँ, माथि उठाउन सकेनौँ, त्यस कारणले गर्दा जनतामा अलिअलि चाहिँ हामीप्रति आलोचना, कहिलेकाहीँ अलिकति आवेग र आक्रोश, कहिलेकाहीँ चाहिँ गुनासो, कहिलेकाहीँ मन कुहिने, चित्त दुख्ने खालका कुरा भएर त्यसमा खेल्न खोजेका न हुन्। तर जनताले चाहिँ खेल्न नखोज। हामीले चाहिँ के भनेका हुन् त भन्दाखेरि पार्टीको विकल्प खोजेका होइनौँ, गणतन्त्रको विकल्प खोजेको होइन, लोकतन्त्रको विकल्प खोजेको होइन। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र, अझ समृद्ध लोकतन्त्र, अझ विकसित लोकतन्त्र हो, अहिलेको परिस्थिति अनुसारको लोकतन्त्र हो। यो पनि समय सापेक्ष हुन्छ नि। लोकतन्त्रको हिजोका सूत्रहरू जपेर हुँदैन। आजको परिस्थितिमा लोकतान्त्रिक मूल्य मान्यता आदर्शहरू पनि युग सापेक्ष हुन्छ। आजको समयअनुसारको लोकतन्त्र के हो? आजको समग्र विश्व परिस्थिति, आजको देशको समग्र परिस्थिति, अहिले जनताको इच्छा आकाङ्क्षा भावना, अहिले दुनियाँमा विज्ञान र प्रविधिको विकास, यी सबै कुरा, अर्थात् म यसलाई चाहिँ यसरी संश्लेषण गरेँ, समयको गति, हाम्रो अभ्यासको प्रगति, हामीले त ठुला ठुला अभ्यास त गरेका छौँ नि त।
आज हामी स्वजागरण अभियान अन्तर्गत ध्यान विज्ञानको एक दिने शिविरमा छौँ र यसलाई सबैले आत्मसात गरेर यहाँ आइपुग्नु भएको छ। त्यसको निम्ति जीवन विज्ञानका संस्थापक गुरुदेव श्री रमेश नेपालप्रति हार्दिक आभारसहित उहाँलाई स्वागत गर्न चाहन्छु र यसमा सहभागी हुन यहाँ आउनुभएका सबै मित्रहरूलाई पनि म स्वागतसहित धन्यवाद गर्न चाहन्छु। मान्छेले मानव जाति प्रारम्भदेखि नै आफ्नो अस्तित्व, शान्ति, आनन्द, स्वतन्त्रता र मुक्तिको यात्रामा छ। पहिलो अस्तित्व रक्षाका निम्ति सङ्घर्ष गर्दछ, तर आफ्नो अस्तित्वको भौतिक रक्षालाई मात्रै उसलाई पुग्दैन र ऊ शान्ति र आनन्दको खोजीमा निरन्तर अगाडि बढ्छ र त्यसले उसलाई स्वतन्त्रता र मुक्तिको दिशातिर अगाडि बढाउँछ। मृत्युको भयबाट मुक्त हुँदै, जीवनको मूल्यबोध गर्दै, सत्यसँग एकाकार हुँदै, सत्कर्ममा समर्पित हुने प्रक्रियाले मानिसको मुक्ति यात्रालाई निरन्तर सकारात्मक दिशातिर अगाडि बढाउँछ र त्यो दिशामा जो सचेत रूपले अगाडि बढ्छ त्यति ऊ शान्ति र आनन्द प्राप्त गर्दै जीवनको मुक्ति यात्रालाई अगाडि बढाउन सक्षम हुन्छ। हामी सचेत ढङ्गले होस् वा नहोस्, हामी यो मुक्ति यात्रामा त छँदैछौँ, तर सचेत ढङ्गले अघि मैले भने जस्तो मृत्युको भयबाट मुक्त हुँदै जीवनको मूल्यबोध सहित सत्यसँग एकाकार हुँदै सत्कर्ममा समर्पित हुने प्रक्रियाले भने शान्ति र आनन्दको स्टेटमा पुग्ने प्रक्रियालाई फेसिलिटेट गर्छ र त्यो दिशामा मानव जातिलाई अगाडि बढाउँछ। यसको निम्ति पहिलो आवश्यकता, जसमा अहिले मोडर्न साइन्स र त्यसबाट प्राप्त टेक्नोलोजीले योगदान पुर्याइरहेको छ, जीवनका आवश्यकताहरू, भौतिक आवश्यकताहरू पुरा गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सञ्चार, खानेपानी, बिजुली, मनोरञ्जन जस्ता आवश्यकताहरू, जो जीवनका भौतिक आवश्यकताहरू, यसलाई यो विश्वको मानव जातिलाई प्रदान गर्नका निम्ति हामी मोडर्न साइन्सले प्रयोग गरिराखेका छौँ र टेक्नोलोजी पनि हामी प्रयोग गरिराखेका छौँ। त्यो नभए पनि मान्छेको जीवन अगाडि बढ्दैन। तर मान्छेको जीवनलाई त्यतिले पुग्छ त? त्यति पुग्थ्यो भने कम्फोर्ट लिभिङले जीवन आनन्दमय हुन्थ्यो। कम्फोर्ट लिभिङले मात्रै जीवनलाई शान्ति र आनन्दको बिन्दुमा पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि आधुनिक विज्ञानको अधिकतम प्रयोग भएको पश्चिमा संसार, जो विकसित संसारमा अहिले डिप्रेसनको लेभल सबभन्दा बढी बढ्दैछ र स्लिपिङ ट्याब्लेट नखाइकन सुत्ने सङ्ख्या 30% 40% पुगिराखेको छ। त्यसकारणले जीवनका भौतिक आवश्यकताहरू पुरा गर्ने गरी म्याटेरियल डेभलपमेन्टको प्रक्रिया नभइकन मान्छे आफ्नो अस्तित्वको रक्षा गर्न सक्दैन। तर त्यतिले मात्रै पर्याप्त हुँदैन। मान्छेलाई त्यो सहित शान्ति र आनन्दको दिशातिर लैजानका निम्ति राम्रो असल मान्छे बनाउँदै त्यसलाई मुक्तिको दिशातिर लैजानका निम्ति हाम्रा प्राचीन ऋषिमुनिहरूले एउटा विज्ञान दिनुभएको छ हामीलाई। पूर्वीय चिन्तन, परम्परा, मूल्य, संस्कृतिले हामीलाई ठुलो वैज्ञानिक हतियार दिएको छ, त्यो हो योग र ध्यान। यद्यपि ऋषि पतञ्जलिले व्याख्या गर्नुभए अनुसार हामीले ध्यानलाई पनि योगकै एउटा अङ्गको रूपमा बुझ्न सक्छौँ, तर पनि चलन चल्तीमा हामीले योग र ध्यानलाई फरक फरक ढङ्गले, सरल ढङ्गले बुझ्ने गरी लिए पनि हुन्छ। तर योगकै एउटा अङ्ग हो ध्यान, अष्टाङ्ग योग अन्तर्गत। त्यसैले त्यो चाहिँ अमूल्य निधि हो। पूर्वीय दर्शन, चिन्तन, परम्परा, सांस्कृतिक मूल्य मान्यताले दिएको मानव जातिलाई। अहिले विकसित भनिएका मुलुकहरूले भौतिक प्रगतिको एउटा चरम उत्कर्षमा पुग्दाखेरि जुन प्रकारको फ्रस्ट्रेसन, जुन प्रकारको डिप्रेसन, जुन प्रकारको असन्तुष्टिको बीचमा मानव समाज भौतारिरहेको छ, त्यसको समाधानको निम्ति पूर्वीय विज्ञानले दिएको यो एन्सियन्ट विज्ञानले दिएको यो योग र ध्यानलाई बिस्तारै आत्मसात गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। हामी चाहिँ कति हिंता ग्रन्थीको शिकार छौँ भने हाम्रा समाजका सदस्यहरू, विशेषतः आधुनिक भन्ने सदस्यहरू पश्चिमा संसारमा पनि ए ध्यान गर्दो रहेछ, योग गर्दो रहेछ भनेपछि यो त राम्रै कुरा रहेछ भनेर लिने, त्यस पछाडि बरु अलिकति आकर्षित हुने एउटा विचित्रको मनोविज्ञान हामीसँग छ। तर विकसित बनेका समाजहरूले बिस्तारै कर्पोरेट हाउसहरूले त अनिवार्य गर्न थालिसक्यो। अहिले 15 मिनट 20 मिनट उनीहरूले मेडिटेसनको लागि टाइम छुट्याउँछन्, किनभने त्यसको प्रोडक्टिभिटी बढ्छ, हैन? र अरूले पनि अब बिस्तारै त्यो दिशातिर अगाडि बढ्ने काम गरिराखेका छन्। र हामीले आफ्नो यो अमूल्य जो ज्ञान भण्डार छ त्यसलाई आत्मसात गरेर प्रयोग गरेर आफूलाई रूपान्तरण हुने स्थितिमा लैजाने, आफूलाई शान्ति र आनन्दको दिशातिर लैजाने, मुक्तिको दिशातिर लैजाने र समाजलाई पनि त्यसमार्फत योगदान गर्ने प्रक्रियामा हामीसँग जुन हतियार छ त्यो हतियारको हामीले प्रयोग गर्न जरुरी छ। अहिले विशेषतः फिजिसिस्टहरूले क्वान्टम मेकानिक्सको विकास पछाडि साइन्टिस्टहरू, विशेषतः फिजिसिस्टहरूले धेरै स्टडी गरिरहेका छन्, रिसर्च गरिराखेका छन् र उहाँहरूको के निष्कर्ष आइराखेका छ भने सत्यमा पुग्ने दुईटा विधि र बाटाहरू छन्। एउटा एक्सपेरिमेन्टल इम्पिरिकल बाटो, इम्पिरिकल बाटो जो अहिलेको साइन्स, मोडर्न साइन्सले प्रयोग गरिरहेको छ, तथ्यहरूको आधारमा अनुसन्धान गर्ने र चाहिँ निष्कर्षमा पुग्ने, त्यो चाहिँ इम्पिरिकल मेथड हो जो अहिले मोडर्न साइन्सले प्रयोग गरिराखेको छ। तर उहाँहरू के भन्नुहुन्छ भने हामीले प्रयोग गरेको इम्पिरिकल बाटो एउटा हो ट्रुथमा पुग्ने, तर अर्को बाटो चाहिँ एक्सपेरिएन्सियल बाटो हो जो पूर्वीय चिन्तक ऋषिमुनि योगीहरूले अभ्यास गर्नुभयो, अनुभवको बाटो। त्यो अनुभवजन्य बाटोबाट जो निष्कर्ष पूर्वीय चिन्तकहरूले, ऋषिमुनिहरूले, योगीहरूले निकाल्नु भएको छ, बिस्तारै मोडर्न साइन्स इम्पिरिकल बाटोबाट त्यो निष्कर्षको नजिक पुग्दैछ भन्ने निष्कर्ष अहिले फिजिसिस्टहरूले निकालिराखेका छन्। त्यसैले हामीले यो कुरालाई गहिरो गरी आत्मसात गर्न जरुरी छ र त्यसको प्रयोग गर्न जरुरी छ। म खालि महत्त्वपूर्ण केही कुराहरूमा मात्रै सबैको ध्यानाकर्षण गराएर रमेश गुरुलाई यो ध्यान विज्ञान शिविर अगाडि बढाउन अनुरोध गर्नेछु। पहिलो कुरा मैले यो भने। दोस्रो कुरा, यसको निम्ति ऋषिमुनिहरूले, योगीहरूले हामीलाई के दिनुभयो त भन्दाखेरि हामी अक्सरतया हाम्रो ज्ञानेन्द्रियहरूद्वारा बाहिरको संसार हेर्छौँ, मेटेरियल वर्ल्ड हेर्छौँ, त्यसलाई आफ्नो आवश्यकता अनुसार प्रयोग गर्ने टेक्नोलोजीको विकास र प्रयोगद्वारा हामी अगाडि बढिराखेका छौँ। तर हाम्रो पूर्वीय विज्ञानले के दियो भने त्यो मात्रै होइन, त्यो त हामीले हेर्नै नै पर्छ, त्यसलाई फेर्न पर्छ, आफ्नो निम्ति प्रयोग गर्नुपर्छ, तर टर्न इनवार्ड भन्यो, आफूभित्र अर्को एउटा संसार छ, त्यो हेर्नको लागि टर्न इनवार्ड भन्यो। त्यसपछि अब्जर्भ your self भन्यो, आफूलाई निरीक्षण गर भन्यो। त्यसपछि identify yourself, know yourself and identify yourself, आफूलाई चिन र एकाकार हो। त्यस पछाडि ट्रान्सफर्म your self, Liberate yourself भन्यो। यो नै अध्यात्म हो। तर अहिले हामी यहाँ अध्यात्म शब्द प्रयोग गरिराखेका छैनौँ। मैले बुझेको अध्यात्मको एसेन्स यही हो, आफूलाई हेर, आफूभित्रको हेर्ने गरी दृष्टिबिन्दु त्यतातिर लैजाऊ, आफूलाई निरीक्षण गर, आफूलाई चिन र फेर र मुक्तिको दिशातिर अगाडि बढ। यो हो अध्यात्मको एसेन्स। र यसलाई, यो कुरालाई अभ्यास गर्ने दिशातिर अगाडि बढ्न एउटा के साँचो दिनुभएको छ हामीलाई पूर्वीय चिन्तकहरूले, ऋषिमुनिहरूले, योगीहरूले, त्यो हो मेडिटेसन, ध्यान। त्यसकारण हामीले यहाँ अहिले अध्यात्मलाई सरल ढङ्गले बुझ्दा अघि मैले भनेकै कुरा नै हो, तर पनि हामीले यसलाई स्वजागरण भनेर प्रयोग गरेका छौँ। किनभने हामी कुनै विवादमा पार्न चाहन्नौँ। हामी यो धर्मसँग जोडिया छ कि छैन कि, अध्यात्म के हो कस्तो हो, बहस विवादमा हामी जान चाहन्नौँ। यसको मूल कुरो चाहिँ स्वजागरण हो। त्यस कारणले यसलाई हामीले स्वजागरणको रूपमा लिएका छौँ। र यसको की चाहिँ मेडिटेसन हो। यसलाई हामीले यति कुरालाई आत्मसात गर्नुपर्छ। स्वजागरण भनेको अघि मैले अध्यात्मलाई कसरी बुझ्ने भन्दाखेरि भनेको कुरा हो। र त्यस कुरालाई कुन साइन्टिफिक टेक्नोलोजी हामीसँग छ त भन्दाखेरि हामीसँग साइन्टिफिक टेक्नोलोजी छ, त्यो मेडिटेसन। आफूभित्र टर्न इनवर्ड गर्ने, आफूलाई अब्जर्भ गर्ने, आफूलाई know yourself, identify yourself गर्ने, ट्रान्सफर्मिङ your self र लिबरेसनको दिशातिर जाने एउटा साइन्टिफिक टेक्नोलोजी हामीसँग छ, त्यो चाहिँ मेडिटेसन प्र्याक्टिस हो। यहाँ दुई तिनवटा कुरामा स्पष्टताको आवश्यकता छ। मेडिटेसन भनेको कतिपय मान्छेले एकाग्रता भनेर बुझ्छन् वा बुझाउँछन्, कतिपय मान्छेले यो धर्मकै एउटा अङ्ग हो भनेर बुझ्छन् वा बुझाउँछन्। त्यहाँ बुझ्नुपर्ने कुरा हो के हो भने not necessarily, अनिवार्य त यो धर्म नै भनेर बुझ्नु जरुरी छैन। यो परम्परागत धार्मिक मान्यताहरू अन्तर्गत अभ्यास गर्न पनि सकिन्छ, तर यसको अभ्यास गर्न धर्म मान्नुपर्छ भन्ने छैन। धर्म मान्ने वा नमान्नेले उत्तिकैसँग मेडिटेसनको प्र्याक्टिस गर्न सक्छन् र स्वजागरणको प्रक्रियामा आफूलाई सामेल गर्न सक्छन्। त्यसकारणले हामीले यसलाई धर्मसँग जोड्दैनौँ। यहाँ कसैलाई धर्म मान्न मन लाग्छ मान्ने, कसैलाई धर्म मान्न मन लाग्दैन नमान्ने। धर्ममध्ये कसैलाई हिन्दू बन्न मन लाग्छ, कसैलाई क्रिस्चियन बन्न मन लाग्छ, कसैलाई चाहिँ अरू केही बन्न मन लाग्छ, होइन, बुद्धिस्ट बन्न मन लाग्छ गर्ने। तर यो स्वजागरणको प्रक्रियामा हामीलाई अगाडि बढ्न जो साँचो हामीसँग छ त्यो मेडिटेसन टेक्निक हो, त्यो चाहिँ pure and pure scientific phenomenon हो। त्यसकारणले यो अनिवार्य त धर्मसँग जोडिएको छैन। जसले धर्म मान्नुहुन्छ उनीहरूले पनि यसलाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ जे सिकाउनुहुन्छ जीवन विज्ञानले त्यो विधि सिक्ने, त्यो विधि नै सबभन्दा राम्रो लाग्यो भने त्यही प्र्याक्टिस गर्ने। भोलि चाहिँ आफूले मानिरहेको धर्म अन्तर्गतको कुनै विधि अभ्यास गर्ने चाहिँ आफ्नो प्रचलन थियो भने त्यो पनि गर्न सकिन्छ, धर्म नमान्नेले पनि गर्न सक्छन्। त्यस कारणले मैले पहिलो कुरा भन्न खोजेको यो पहिलो मैले भएपछि दोस्रो कुरा चाहिँ यो मेडिटेसन भनेको pure and pure scientific technology हो। त्यसकारण यसलाई साइन्सको रूपमा बुझ्नुपर्ने हुन्छ, साइन्टिफिक फेनोमेनन हो यो, हैन। अब कतिपय मानिसहरूले यसलाई एकाग्रताको रूपमा बुझ्छन्। एकाग्रता पनि होइन, कन्सन्ट्रेसन पनि होइन। प्रारम्भमा ध्यान विधिको, ध्यान विज्ञानको अभ्यास गर्ने प्रक्रियामा कन्सन्ट्रेसनलाई निमित्त साधनको रूपमा प्रयोग गर्न सकिन्छ, प्रयोग गर्ने पनि गरिएको छ। तर कन्सन्ट्रेसन ध्यानको परिणाम हो। प्रारम्भमा ध्यानको अभ्यास गर्ने दिशातिर अगाडि बढ्न यसलाई निमित्त साधनको रूपमा प्रयोग गर्न सकिन्छ, तर कन्सन्ट्रेसन नै ध्यान होइन, बरु कन्सन्ट्रेसनबाट माथि जाने भने हो र परिणाम चाहिँ ध्यान गर्ने व्यक्तिहरूले आफूलाई एकाग्र बनाउन सक्छन् भने हो। त्यसो भए ध्यान के हो त? मैले अघि अध्यात्मको कुराकानी गरेँ, त्यसको की चाहिँ मेडिटेसन हो भन्दाखेरि मेडिटेसनलाई सरल ढङ्गले बुझ्नु पर्यो। योगालाई पतञ्जलिले भन्दाखेरि जीवन वृत्ति निरोध। योगलाई हामीले योगासन मात्रै भनेर बुझ्छौँ, त्यो होइन। योगासन एउटा पार्ट हो योगको, ध्यान पनि योगकै एउटा पार्ट हो। तर त्यसैले पतञ्जलिले यसलाई व्याख्या गर्दाखेरि योगलाई जीवन वृत्ति निरोध भन्नुभयो। र हामीले मेडिटेसनको सन्दर्भमा सरल ढङ्गले बुझ्ने कुरो के भने यो स्टेट अफ अवेरनेस हो, अवेकेनिङ हो, जागृत हुने होसको अवस्थामा रहने भने हो मेडिटेसन भने। अरू केही भने सरल ढङ्गले बुझ्ने अवेरनेस, अवेकेनिङ हो। यो हामी विभिन्न ढङ्गले होसपूर्ण हुने, जागृत हुने प्रक्रियामा अगाडि बढी नै राखेका छौँ। र अक्सरतया हामी चाहिँ बाहिरको संसार हेर्छौँ, त्यहाँ इन्टरेक्ट गर्छौँ, तर आफूलाई हेर्ने विज्ञानको प्रयोग गर्दैनौँ। त्यस कारणले होसको मात्रा, टोटल अवेरनेसको मात्रा अलिक कमजोर छ। त्यस कारण एक प्रकारले हामी मूर्छित अवस्थामा जीवन जिराखेका हुन्छौँ, खालि मेटेरियल वर्ल्डसँग इन्टरेक्सन गरेर। त्यस कारण त्यो प्रक्रियामा अगाडि बढ्नका निम्ति मद्दत गर्ने साइन्टिफिक टेक्नोलोजी चाहिँ मेडिटेसन प्र्याक्टिस हो, मेडिटेसन टेक्नोलोजी हो। मेडिटेसन चाहिँ सजगता, होसको अवस्था हो, अवेकेनिङको अवस्था हो। त्यो प्रक्रियामा अगाडि बढ्न हामीलाई मद्दत गर्ने चाहिँ मेडिटेसन, जो हामी ध्यान गर्ने ध्यान गर्ने भन्छौँ नि, त्यो चाहिँ मेडिटेसन टेक्निकको प्र्याक्टिस गर्ने हो। मेडिटेसनको ठाउँमा पुर्याउनुलाई एउटा साइन्टिफिक टेक्नोलोजी छ। त्यो साइन्टिफिक टेक्नोलोजीको मूल त हो, तर एउटा भए पनि त्यसका चाहिँ विभिन्न मोडेलहरू छन्। ध्यानको अभ्यास गर्ने विविध प्रणालीहरू छन्, विविध प्रविधिहरू छन्। अहिले हामीले कुन विधि वा प्रविधि सबभन्दा राम्रो छ भन्ने कुरा आफूले अभ्यास गरेर ठेगान लगाउँ, के अरे निश्चय गर्ने हो। अहिले त्यसमा हामी जान जरुरी छैन। अहिले हामीले यति बुझ्नुपर्छ कि चाहिँ हामी ध्यान गर्ने भने चाहिँ मेडिटेसनको ठाउँमा हामीलाई अभ्यासको ठाउँमा लैजानको निम्ति एउटा साइन्टिफिक टेक्नोलोजी छ, त्यसको अभ्यास गर्ने हो। Practicing meditation is internalizing the tool and technique of meditation. Meditation itself is the state of awareness, awakening. त्यसैले मेडिटेसनको प्रक्रियामा जब व्यक्ति लाग्छ, आफूलाई हेर्ने प्रक्रिया, आफूलाई निरीक्षण गर्ने प्रक्रिया, आफूलाई चिन्ने प्रक्रिया, आफूलाई फेर्ने प्रक्रियामा जान्छ, तब त्यसका निश्चित परिणामहरू हाम्रो जीवनमा देखा पर्छन्। स्ट्रेस लेभल कम गर्छ, मान्छेलाई स्ट्रेस डिसअर्डर दिशातिर जान दिँदैन वा स्ट्रेस लेभल कम गर्छ, रेस्टको डिप रेस्ट प्रदान गर्छ। आफूलाई हेर्ने भावनाले आफ्नो कमजोर पक्षहरू, नकारात्मक पक्षहरू हट्ने प्रक्रियामा र सदाचारी हुने प्रक्रियामा लैजान्छ। इनर्जी बढाउँछ, प्रोडक्सन बढ्छ, फ्र्याटर्निटी, मानव जातिको बीच भातृत्वको भावना बढ्छ, सत्यको पक्षमा लाग्ने प्रवृत्ति बढेर जान्छ, ठगी, भ्रष्टाचार, शोषणको प्रवृत्ति कम भएर जान्छ र एउटा राम्रो असल मान्छे पहिला बन्ने र त्यस पछाडि कहाँसम्म जाने भन्ने कुरा it depends. एउटा कुरा निश्चिततापूर्वक भन्न सकिन्छ, जो मेडिटेसन टेक्निकको नियमित प्र्याक्टिस गर्छ र मेडिटेसनको दिशामा निरन्तर मेडिटेसनको अभ्यास गर्छ, उसलाई लाभ हुने कुरा चाहिँ म ग्यारेन्टी गर्न सक्छु। तर कति लाभ भन्ने कुरा चाहिँ it depends on you. हरेक मान्छेमा बुद्धत्वको भ्रूण छ, तर त्यो बुद्धत्वको भ्रूण बुद्ध बन्ने ठाउँमा पुग्छ कि पुग्दैन भन्ने कुरा आफ्नो गहन साधनामा भर पर्छ, साधनाको स्तरमा भर पर्छ र भौतिक वातावरणमा पनि भर पर्छ। त्यो भन्न सकिँदैन कहाँसम्म पुग्छ, तर डेफिनेटली लाभ चाहिँ हुन्छ। त्यो लाभ थाहा पाउन सकिन्छ मजाले। सबभन्दा पहिला अरूलाई झुक्क्याउने भन्दा आफूलाई हेर्न थाल्छ। आफ्नो काम गर्दा जो थकावट हुन्छ त्यो थकावट कम हुन्छ, मेन्टल स्ट्रेस कम हुन्छ, होइन? आफ्नो इनर्जी लेभल बढ्छ, प्रोडक्टिभिटी बढेको थाहा पाइन्छ, होइन? अरूसँगको मैत्रीभाव बढ्छ, शान्तिको फिलिङ बढ्छ, आनन्दको फिलिङ बढ्छ र चाहिँ एउटा नयाँ अनुभूतिसहित हामी काम गर्न सक्छौँ। मैले गृह मन्त्रालयमा म रहँदाखेरि पहिला ध्यान अनि काम भन्ने अभ्यास सुरु गरेँ। जीवन विज्ञानकै गुरुदेवहरूबाट हामीले शिविरहरू सञ्चालन गऱ्यौँ र त्यस पछाडि गृह मन्त्रालयमा सबैले ध्यान काम सुरु गर्नुभन्दा अगाडि अनिवार्य रूपमा गर्ने भन्ने अभ्यास सुरु गऱ्यौँ। त्यसो गर्दाखेरि राज्य व्यवस्था समितिमा र कतिपय मिडियाहरूले पनि प्रश्न गर्नु, यो 15 मिनट किन दुरुपयोग गरेको भनेर भन्नुभयो। मैले भने 15 मिनट दुरुपयोग होइन, यो 15 मिनट साँच्चै ध्यान गर्न थाल्ने हो भने 15 गुणा बढी काम हुनसक्छ। अन्त पछाडि त्यो एउटा ढङ्गले स्थापित भयो र अहिले हामी त्यो प्रक्रियामा जान खोज्दैछौँ। अब यसको एउटा समस्या चाहिँ छ, मान्छे होसको प्रक्रियामा जाने, मूर्छाबाट माथि उठ्ने भनिसकेपछि मान्छेलाई डर लाग्छ। यो सत्य कुरा म भन्दैछु। राम्रो बन्न पनि डर हुन्छ। आफूले जुन चिजहरूको लतमा छ वा जुन चिजहरूबाट आफूले आनन्द लिइराखेको छ त्यो गुम्छ भन्ने डर हुन्छ। मदिरा पिउनेलाई मदिरा छुट्छ रे भन्ने डर, व्यभिचारीहरूलाई व्यभिचार छुट्छ रे भन्ने डर, भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गरेर पैसा कमाउने त्यो प्रवृत्ति छुट्छ रे भन्ने डर, होइन? त्यस कारणले जे चिजबाट उसले अहिले आनन्द लिइराखेको छ नि त्यो चिरस्थायी आनन्द हुँदैन, त्यो क्षणिक आनन्द हुन्छ। फेरि आनन्दको खोजीमा अर्को चाहिँ केही गर्छ, फेरि अर्को गर्छ, तर स्थायी आनन्द हुँदैन। तर पनि ऊ गरिराखेको छ। अनि ध्यानको प्रक्रियाबाट, त्यो वैज्ञानिक विधिबाट जो ध्यानस्थ अवस्थामा पुग्ने हो, त्यसपछि त्यो नराम्रो चिज छुट्दै जान्छ भन्ने कुरो उसलाई सुनिया हुन्छ। छुट्दै गएपछि राम्रो चिज के प्राप्त हुन्छ भन्ने स्वाद आइसकेका छैन।
आफूले जो नराम्रो चिजबाट स्वाद लिइराखेको छ त्यो छुट्छ भने चाहिँ मान्छे डराउँछ। यो विचित्रको कुरा छ। एकचोटि महावीर जैन मुनि, महावीरले प्रवचन दिने एउटा बस्ती अलि त्यहाँ हुँदो रहेछ। एउटा चाहिँ त्यहाँ ठुलो चोर चाहिँ रहेछ, व्यवसायिक चोर। त्यो चोर चाहिँ दुईटा कुराबाट भाग्दो रहेछ। एउटा पुलिस देख्यो भने भाग्ने, अर्को महावीरको प्रवचन सुन्ने ठाउँ कहीँ कतै छ भने त्यहाँबाट भाग्ने। चोर पुलिस देख्यो भने पक्रन्छ भने डर, महावीरको प्रवचनको बोली कानमा पुग्यो भने आफू फेरिएला भने डर। भनेपछि ऊ त्यसरी भाग्दै भाग्दै गर्दो रहेछ। एकचोटि भाग्दै गर्दा चाहिँ यति ठुलो किला चाहिँ खुट्टामा गढेछ, अनि ऊ चाहिँ यता भागौँ त्यो पुलिसबाट बचेर आएको, अब यहाँ गढ्यो किला, भने त्यो किला निकाल्नलाई उसलाई केही टाइम लाग्दाखेरि नजिकै महावीरको प्रवचन रहेछ, त्यो सुन्न पुगिहाल्यो। त्यसपछि यो चोर सुन्दा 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 त्यही बिन्दुबाट उसको चोरी प्रवृत्तिबाट मुक्त भयो र चाहिँ महावीरको चेलो बन्यो। यस्ता थुप्रै घटनाहरू छन्। हामीले नै भीमफेदीमा एउटा विपश्यना ध्यान विधिको कोर्स गरेका थियौँ। त्यहाँ त्यो सिद्धिएपछि 10 दिनको कोर्स सिद्धिएपछि एकजना व्यक्तिको हत्यामा अभियोगमा जेल सजाय भोगिरहेकोले लास्ट दिनमा चाहिँ उसले के भनेछ भने, मलाई एकचोटि फोन चाहिँ जसको छोरा मैले मारेर आएँ उसलाई सम्पर्क गराइदिनुहोस् न भनेछ। यो त मिल्दैन भनेपछि मलाई फोन दिनु पर्दैन, ह्यान्ड्स फ्री गरिदिनुहोस्, तर एकचोटि मलाई चाहिँ कन्ट्याक्ट गराइदिनुहोस् भनेछ। अनि उसले त्यहाँको जेलर पुलिस मिलेर कन्ट्याक्ट गराइदियो। आमा भनेर जसको छोरा मारेको थियो ऊ रोयो र चाहिँ उसले के भने, म अपराधी, एकचोटि आमाको म दर्शन गर्न चाहन्छु भनेर तपाईँ आइदिनु पर्यो यहाँ भीमफेदी जेलमा भन्यो। म किन आउनु त्यहाँ, पैसा पनि छैन, किन आउनु म त्यहाँ तिमी कहाँ भनेर कराउनु स्वाभाविक थियो। पैसाको कुनै चाहिँ समस्या छैन, म व्यवस्था गर्छु, तर आइदिनुहोस् आमा एकचोटि भनेपछि ऊ एक दिन पछाडि आमा अरू भाइहरू त्यहाँ आयो। त्यसपछि त्यो हत्यारा व्यक्ति आमाको खुट्टा ढोग्यो, घुवा घुवा रोयो, म अपराधी हुँ, म क्षमा पाउन योग्य चाहिँ छैन, तर हजुरको एउटा छोरो हो भनेर लिनुहोस्, त हजुरको जीवनको आवश्यकताहरू पुरा गर्ने जिम्मा अब मेरो भन्यो। र उसले त्यहाँ चाहिँ उसले कपडा बुनेर पैसा कमायो। सधैँ चाहिँ हरेक महिना उसले पैसा चाहिँ जसको छोरा मारेर आयो त्यो घरमा पठायो। कुन बेलामा मान्छेले कति आफूलाई अन्तर्निरीक्षणको प्रक्रियाबाट फेर्ने प्रक्रियाले गुणात्मक रूप लिन्छ भन्न सकिन्न, तर राम्रो चाहिँ हुन्छ। केही नभए रेस्ट चाहिँ तपाईँलाई काम पछिको रेस्ट यसले धेरै गुणा बढाउँछ। हामी कतिपय मान्छे फुर्सद छैन ध्यान गर्ने भन्छन्, अनि म सोध्छु निदाउन फुर्सद छ कि छैन, सुत्न फुर्सद छ कि छैन, किन सुत्ने त? त्यो 7-8 घन्टा सुत्नुको ठाउँ कामै गरिरहेको भयो नि त। त्यो सुत्नेको नेचुरल नियम छ। अर्कोचोटिको भाइटालिटीको लागि तपाईँले चाहिँ इनर्जी दिनको लागि सुत्नुपर्छ। आधा घन्टा सुत्ने टाइम हुने, अनि आधा घन्टा 20 मिनट ध्यान गर्न टाइम छैन, ध्यानको अभ्यास विधिको अभ्यास गर्न टाइम छैन भन्ने कुरो सत्य होइन। त्यसले धेरै गुणा रेस्ट, निन्द्राले भन्दा ध्यानको गहन ध्यानको अभ्यासले धेरै गुणा बढी आरामको अनुभूति गराउँछ, डिप रेस्ट दिन्छ। त्यस कारण स्लिपिङ भनेको एउटा डिप रेस्ट चाहिँ ध्यानले डिप रेस्ट दिन्छ विथ अवेरनेस, निन्द्राले रेस्ट दिन्छ तर चाहिँ विथआउट अवेरनेस। त्यस कारणले हामीले यसको अभ्यासको महत्त्वलाई पूर्वीय चिन्तक विशेष त ऋषिमुनिहरूले योगीहरूले जे हामीलाई दिनुभयो, अहिले संसार बल्ल त्यसको महत्त्व बुझिराखेको छ र त्यसलाई अभ्यास गर्ने एउटा अभियान चलाइराखेको छ। यो चाहिँ रूढीको कुरा होइन, यो एकदम विज्ञानको कुरा। त्यस कारणले यो वैज्ञानिक विधिलाई आत्मसात गऱ्यौँ भने हामीले आफू व्यक्तिलाई चिन्न र फेर्नका निम्ति र व्यक्तिलाई राम्रो बनाउनका निम्ति मद्दत गर्छ र यसले स्वाभाविक रूपमा मानव जातिलाई पनि राम्रो बनाउनको निम्ति र अगाडि बढाउनको निम्ति मद्दत गर्छ। त्यसको अभ्यास गर्ने, सबैतिर गर्ने भन्ने हामी अहिले सोचिराखेका छौँ र अहिलेको नीति कार्यक्रममा पनि हामी यो ल्याउँदैछौँ, बजेटमा पनि हामी ल्याउँदैछौँ, होइन? नेपाल त झन् फेरि यो कोणबाट हेर्ने हो भने नेपाल यो ध्यान गर्नको निम्ति सर्वाधिक उपयुक्त तपोभूमि हो भनेर भनिएको छ। बुद्ध यहीँ, त्योभन्दा अगाडि शिवको तपभूमि यहीँ, व्यास यहीँ, पतञ्जलि यहीँ, जनक यहीँ, सीता यहीँ, पद्मसम्भव यहीँ, अष्टावक्र यहीँ। कसरी भयो त्यो सबै? ऋषि मुनिहरूले तपस्या गर्ने भनेको ध्यान गर्ने, ध्यानको अभ्यास गर्ने सबभन्दा उपयुक्त वातावरण नेपालमा देखियो, त्यो भूमि हो नेपाल। त्यस कारणले हामीले यो अभ्यास अगाडि बढाउँ। यो चाहिँ तपाईँहरू यो मेरो लागि वा रमेश गुरुको लागि होइन भनेर बुझिएपछि यो राम्रो हुन्छ, आफ्नै लागि हो। अब मेरो स्वार्थ के छ त अब त्यसो भए भन्दाखेरि सबै मान्छेहरू राम्रो बनुन् भन्ने एउटा स्वार्थ त हुने भयो, त्यसमा चाहिँ मेरै मन्त्रालयका साथीहरू अलि असल बनुन्, राम्रो बनुन् भन्ने हो। तर प्रोफेसनल स्वार्थ चाहिँ के हो त भने एकदम परराष्ट्र मन्त्रालयमा काम गर्नेहरू म कुन मन्त्रालयमा छु भन्ने बुझोस्। मैले भनेको थिएँ, जो देशभक्त छैन, त्यो प्यासन छैन देशको सेवा गर्ने, त्यो परराष्ट्र मन्त्रालयमा आउन मिल्दैन। अन्त जागिर खान मिल्छ, डाक्टरहरू पनि मिल्दैन। मैले चिकित्सा सेवा र परराष्ट्र सेवाको हकमा भन्छु, जसमा इन्टिग्रिटी र प्यासन छैन उनीहरू यो आउनु हुँदैन। एउटा सानो डिप्लोमेटको गल्तीले हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान, गौरव चाहिँ गुम्न सक्छ, राष्ट्रिय हितमाथि कुठाराघात हुन सक्छ। त्यस्तै डाक्टरको सानो होइन, म त अहिले सुतिराखेको छु, कहाँ त्यो बिरामी, तपाईँहरू हेर्नुहोस् भनिदियो भने के हुन्छ? त्यस कारणले यो आवश्यक छ। मन्त्रालयको कामलाई राम्रो गर्न पनि, पर्फर्मेन्स बढाउन पनि, ठगठाग प्रवृत्ति नगर्न पनि, होइन, पोस्टिङ चाहिँ सिस्टमभन्दा बाहिर गए पनि अरूलाई सिस्टम लागू होस्, मलाई चाहिँ सिस्टम लागू नहोस् भन्ने नहुन पनि यो गर्नुपर्छ भने क्या मैले। सिस्टम लागू होस्, सबलाई राम्रो होस्, म पनि त्यो प्रणालीभित्र आबद्ध हौँ, त्यसमा आनन्द लिउँ, अरूलाई जालजेल गर्दा, शोषण गर्दा, उत्पीडन गर्दा, अन्याय गर्दा मलाई बिझोस्, त्यसो त गर्नुहुन्न भन्ने बिझोस्, होइन, आफ्नो दिएको चाहिँ जिम्मेवारी पुरा गर्न अध्ययन बढी गरेर नलेज चाहिँ राष्ट्रको निम्ति प्रयोग गर्न सक्दा आनन्दित हुने वातावरण बनोस्, होइन, त्यसको लागि हो। व्यक्तिलाई लाभ हुने कुरा त छँदैछ आफ्नो दैनिक जीवनमा, तर त्यसको अतिरिक्त राज्य जनताको पक्षमा, राष्ट्रको पक्षमा सञ्चालित हुन पनि राज्य संयन्त्रमा भएका व्यक्तिहरूलाई ध्यान चाहिँ अनिवार्य गराउनुपर्छ भन्ने मैले सोचेको। अब हाम्रो समाजको अर्को पाटो हेर्नुहोस्, कति नकारात्मकता बढेको छ। कोही भन्छन् एउटा सानो घटना पो सिंहदरबार जलाइदिन्छु भन्छन्, अनि टिप्पणी के लेख्छ भने जलाइदिनु पर्छ किन भने जलाइहाल्नु पर्ने भन्छ। हाम्रो मेन्टालिटी। कोही एकजना नेतालाई कसैले कार्यक्रमबाट बाहिर निस्कँदा यहाँ खुकुरीले हान्यो, कमेन्ट के देख्नुहुन्छ थाहा छ? छिनाइहाल्नु पर्ने थियो, क्या बात, कतातिर गइरहेछ। नेगेटिभ चिज आयो भने त्यसको धेरै प्रचार, अझ त्यसमा चाहिँ प्रोत्साहित गर्ने एउटा नराम्रो टेन्डेन्सी बढ्दै गइराखेको छ। त्यस कारण तपाईँले लद्वारा स्टेट मेसिनरीद्वारा मात्रै सबै कुरा हल गर्न सक्नुहुन्न। त्यो त आवश्यक छ नै, कानुन चाहिन्छ, प्रशासनिक विधि चाहिन्छ, होइन? हामी ल एन्ड अर्डर त स्थापित गर्न त्यस निम्ति पहल गर्नै पर्छ, तर ल एन्ड अर्डर स्थापित गर्न भूमिका खेल्ने व्यक्ति नै त्यसको दुरुपयोग गर्ने भयो भने के गर्नुहुन्छ? त्यस कारण त्यसलाई पहिला ल एन्ड अर्डरको प्रयोग गर्ने व्यक्ति चाहिँ त्यसप्रति इमान्दार होस् र अरू सबै पनि खालि कानुन र प्रशासन मात्रै लगाउनु पर्ने नहोस्, आफैले राम्रो कुरा सुनेर राम्रो आचरण गर्ने होस्। त्यसो भयो भने पनि यो भ्रष्टाचार कम हुन्छ, अनियमितता कम हुन्छ, गुड गभर्नेन्स स्थापित हुन्छ। त्यस कारण गुड गभर्नेन्सलाई मैले यसमा अलिक बढी जोड दिएर थालेको कुरा के हो भने गुड गभर्नेन्स चाहिँ ल र एडमिनिस्ट्रेटिभ मेकानिजमले मात्रै पर्याप्त हुँदैन। गुड गभर्नेन्सका लागि मान्छे फेर्ने प्रक्रिया पनि चाहिन्छ, आन्तरिक रूपमा फेर्ने प्रक्रिया पनि चाहिन्छ। त्यो चाहिँ हामीसँग जस्तो विधि, साइन्टिफिक विधि दुनियाँमा कसैसँग छैन। र त्यही विधिको आज एक दिन भने पनि अभ्यास गर्न सिकौँ र जीवनमा त्यसलाई निरन्तर अभ्यासमा लिएर जाउँ भन्ने कुरा हो। मैले फेरि जीवन, अब एउटा कुरा भन्छु, जीवन विज्ञान नै किन रोजियो त यसको लागि? हामी यहाँ ईश्वरसँग जोडेर, कुनै धर्मसँग जोडेर हामी अहिले यहाँ प्रशिक्षण गर्दैनौँ। धर्म मैले अघि नै भने धर्म मान्न पनि पाइयो, धर्म नमान्न पनि पाइयो, होइन? धर्म नमान्नेले पनि यो साइन्टिफिक विधिको अभ्यास गर्न सक्छ, धर्म मान्नेले पनि गर्न सक्छ, धर्म मान्नेहरूले आफ्नो धार्मिक मान्यता अनुसार पनि पछाडि गर्न सक्छन्। यहाँ चाहिँ हामी त्यो सबै अवधारणाबाट मुक्त भएर प्रशिक्षण दिन्छौँ। हामी एकदम साइन्टिफिक मेथोडोलोजीको रूपमा मात्रै यसलाई प्रशिक्षित गर्छौँ। त्यो पत्ता लगाउँदै जाँदाखेरि म जीवन विज्ञान परिवारमा पुगेँ। कुनै माला छैन, यही कपडा यही रङको लाउनुपर्छ भन्ने छैन, कुनै एउटा भगवान वा कोही मुक्तिदाताको नाम लिनुपर्छ भन्ने छैन, होइन? भनेपछि यहाँ चाहिँ यो साइन्टिफिक फेनोमेननको रूपमा मात्रै प्रशिक्षण गर्ने एउटा संस्था बनेको रहेछ र उहाँहरूले निस्वार्थ ढङ्गले चाहिँ सेवा गरिराख्नु भएको रहेछ। त्यस कारण मैले जीवन विज्ञान नै उपयुक्त हुन्छ भनेर चाहिँ जीवन विज्ञानबाट यो हामी चाहिँ गर्न खोज्दैछौँ र यसलाई जोड्न खोजिराखेका छौँ अहिले हामी सबै। अहिले यो बिचमा यो लुम्बिनीमा हामीले जीवन विज्ञान परिवारले करिब 6000लाई 7 दिन विराट चक्र विज्ञानको यो अभ्यास पनि गर्नुभयो। अहिले चाहिँ हामी त्यसमा जाँदैनौँ। अहिले एक दिन जे सम्भव छ त्यो योग र ध्यानको यहाँ प्रशिक्षण दिइन्छ, त्यसलाई चाहिँ हामीले आफ्नो व्यवहारमा अभ्यास गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि जीवन विज्ञानमा पुग्यो। अब त्यसपछि मैले अघि भने तपाईँहरूले निश्चित धर्म मान्नु भएको छ भने त्यो धर्म मान्न कुनै बाधा भएन। त्यो धार्मिक प्रचलन अनुसार कुनै ध्यान विधिको प्रयोग गर्नुहुन्छ भने त्यो प्रयोग गर्न पनि तपाईँलाई कुनै बाधा भएन। जो नास्तिक हुनुहुन्छ उनीहरूले योग ध्यान गर्ने प्रक्रियालाई गहिरो गरी बुझ्ने प्रक्रियामा जान कुनै बाधा पर्ने कुरा भएन। त्यस कारण यो साइन्टिफिक टेक्नोलोजी र फेनोमेननको रूपमा प्रयोग गर्नका लागि जीवन विज्ञान नै अहिले उपयुक्त संस्था हो भन्ने निष्कर्ष निकालेर मैले भानु गुरु र रमेश गुरुसँग सम्पर्क गरेँ र उहाँहरूले अत्यन्तै सहृदयी भएर यो अभियान सञ्चालन गर्न सँगै मिलेर गरौँ भनेर उहाँहरूले आफ्नो समय दिनुभयो। अरू तालिकाहरू कटाएर हामीलाई दिनुभएको छ कतिपय, होइन? संसारभरि यो अभियान उहाँहरूले गरिराख्नु भएको छ। यस्ता अभियान गरी अरू संस्थाहरू छन्, तिनीप्रतिको हाम्रो पूर्वाग्रह होइन। फेरि ओम शान्तिले केही गरिराखेको होला, ओशोले केही गरिराखेको होला, आर्ट अफ लिभिङले केही गरिराखेको होला, अरू कसैले केही गरिराखेको होला, सबैप्रति हाम्रो आफ्नो सम्मान छ। त्यसलाई विश्वास गरौँ नगरौँ, आफ्नो आस्थालाई हामी सबैले सम्मान गर्छौँ। तर यो जीवन विज्ञान चाहिँ हमको द्वारा चाहिँ अहिले हामी त्यो प्योर साइन्टिफिक मेथोडोलोजी हामी सिकाउँछौँ।
माध्यमिक विद्यालयका पूर्व प्रह हामी सबैका गुरु।
हजुर।
रश्मिता श्रेष्ठज्यूलाई खादा, फुलको गमला उपहार स्वरूप उपलब्ध गराई स्वागत गर्ने सोच राख्नुभएको छ। यो एक हिसाबले पारिवारिक जमघट पनि छ। यो पुस्तकका बारेमा हामी चर्चा गर्नेछौँ र यसले धेरै कुराले यसले हामीलाई कार्यक्रमको अहिले हामी स्वागतको क्रममा छौँ, हामी स्वागतकै चरणमा छौँ। जाउँ भन्ने सन्देश हो जस्तो मलाई लाग्छ। दिने सन्देश र यो अहिले जुन व्यवहारमा यसका बारेमा पनि थप स्पष्टता हामीलाई आउनेछ छौँ। र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण मानव प्रकाश पारिदिनका लागि म आजको यो कार्यक्रमको अध्यक्षता
व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा।
नगर प्रमुखको साथ रहेको छ। हरिण नगरपालिकाका नगर प्रमुख रमेश बुढाथोकी कमलज्यूले आजको गर्दैछौँ र त्यसपछि हामी यसको छलफलमा हामी जुट्दैछौँ। यो पुस्तक विमोचनको सन्दर्भमा हामी सबैको हात माथिको सहज विजय यो पुस्तक विमोचन यहाँ सम्पन्न भएको छ।